राधे राधे। तपाईहरू हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा म उमेश खड्का बनझाक्री गुरु आइसकेको छु। विशेष प्रकारका भिडियोहरू हामीले पस्किरहेका छौँ। पक्कै पनि हामीले आशा गरेका छौँ हाम्रो भिडियो हेरेर तपाईँको जीवनमा केही न केही परिवर्तन भइरहेको होला, केही न केही कुराहरू सिकिरहनु भएको होला अनि जानिरहनु भएको होला। यसै क्रममा धेरैजना मान्छेहरू चाहिँ पाथिभरा आमाको दर्शन गर्न जान चाहिरहनु भएको हुन्छ र गइरहनु भएको पनि हुन्छ। तर पाथिभरा आमाको दर्शन कसरी गर्न जाने अथवा कस्ता कस्ता व्यक्तिहरू चाहिँ पाथिभरा आमाको दर्शन गर्न जान सक्छन् र कस्ता कस्ता व्यक्तिहरू चाहिँ पाथिभरा आमाको दर्शन गर्न जान सक्दैनन् र पाथिभरा आमालाई ठुलो सानो भन्नुहुन्छ कि भन्नु हुँदैन, यो विषयको भिडियोहरू लिएर आएको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। र आज मैले प्रस्तुत गर्न लागेको चाहिँ भिडियो रहेको छ आमा पाथिभरालाई दर्शन गर्न जाँदाखेरि कसरी जाने र पाथिभरा आमालाई दर्शन गर्दा के के चिजहरू लिएर जाने, यो विषयको भिडियो रहेको छ। विशेष गरेर आमा पाथिभरा चाहिँ मूल प्रकट भएको चाहिँ ताप्लेजुङमा रहेको छ र ताप्लेजुङमा गएर हामीले विभिन्न माध्यमबाट गएर दर्शन गर्न सक्छौँ। पाथिभरा आमालाई दर्शन गर्न जानको लागि काठमाडौँबाट प्लेनको सुविधा पनि रहेको छ भने गाडीबाट पनि हामी ठुलो फेदी सानो फेदी हुँदै पाथिभरा आमाको दर्शन गर्न जान सक्छौँ। र पाथिभरा आमाको यदि दर्शन गर्न जान चाहनुहुन्छ भने चाहिँ महिनावारी अथवा मिन्स भएको 7 दिन 8 दिनसम्म जानु हुँदैन। अनि यदि तपाईँहरू प्रेग्नेन्ट हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भने उहाँहरू पनि जान मिल्दैन। त्यो बाहेक अरू श्रद्धाले सबै व्यक्तिहरू जान सक्नुहुनेछ। र आमालाई मनपर्ने सोह्र सिँगार, साडी, चप्पल हैन, सकिन्छ भने सुन चाँदी, गरगहना, त्यस्तै गरी चाहिँ आमालाई मनपर्ने खानेकुराहरू लगेर चढाउन सक्नुहुनेछ, त्रिशूलहरू पनि चढाउन सक्नुहुनेछ। यदि तपाईँको क्षमताले भ्याउँदैन भने स्वत मनभित्र श्रद्धाले आमालाई गएर दर्शन गरेर पनि आउन सक्नुहुनेछ। विशेष प्रकारको विशेष भिडियो यो छाड्दै तपाईँहरूलाई पनि कुनै प्रकारका भिडियोहरू हेर्न मन छ, सुन्न मन छ, जान्न मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। आजको लागि यति नै। राधे राधे।